नमस्कार किसान साथीभाइहरू सम्पूर्णमा। एउटा ट्र्याक्टरको चाहिँ समस्या के आयो भने हजुर, यी डोरी तान्दा ठ्याक्कै अड्किने, गुड्दा गुड्दै घ्याच्याक्क गरेको थियो, त्यसपछि बस्यो। त्यो ट्र्याक्टरको समस्या के रहेछ म आज हजुरलाई जानकारी गराउँछु। हेर्नु होला, यसको यहाँ यो खोलिसक्यौँ हामीले। ल हेर्नु होला, यसको चाहिँ गियरबक्स खोलियो। गियरबक्स खोलेर मैले इन्जिन उता लगेको छु। ल उता जान्छ, यहाँ इन्जिन भर्खर लिएर आऊ।
पोस्ट गर्दै लिएर।
यो ल अहिले पर जाउँ। यो इन्जिनको समस्या चाहिँ के देखियो त भन्दा डोरी तान्दा यो पुरै जाम भयो। यसको टाइपिट हेरेँ, टाइपिट पनि ठिक छ। त्यसपछि यसको चाहिँ के भन्छ, यसको यो मुनि यहाँ हेरेर देखाउ बाबु। अनि अर्को समस्या भनेको यसको चाहिँ मोबिलको फिल्टर हुन्छ। यो फिल्टर पनि खोलेर हेरेँ, यो फिल्टरमा चाहिँ त्यो जुन तपाईँको चाहिँ यो सिआर बुस खाएको छिक्रा छिक्रा आएको छैन। त्यसैले मलाई चाहिँ यसमा चाहिँ के डाउट लागेको छ भने यसको चाहिँ कि त्यो कनेक्टिङ रडको चाहिँ यसको चाहिँ त्यो नटहरू खेर निक्ल्यो या पिस्टन फुट्यो, म त्यो हजुरलाई देखाउँदैछु हजुर। त्यसैले एकदम यसलाई चाहिँ केयर गर्नुपर्ने हुन्छ। आवाज अलिकति केही फरक आयो भने ल है हजुर विचार गर्नुपर्ने परिस्थिति आउँछ। त्यसैले कस्तो छ के छ कसो छ केयर गरेर चलाउनु होला, मोबिल घट्न नदिउँ है हजुर। ल स्टप राख है, एकछिन रोकेर। र हजुर म यो इन्जिन खोल्नलाई पहिला हजुर यो एलेन्कीको नटहरू जति सबै खोल्दैछु। यहाँ कान्छाले पम्पको पनि खोल्दैछ। र हजुर मैले यो कभर झिकेँ हेर्नु होला है। अब यो हामीले चाहिँ चारैतिरको यो नटहरू खोल्न पर्ने हुन्छ। म यो नटहरू खोल्छु। ल हेर्नुहोस् है त, यसको आवाज आएको छ भित्र। यी दायाँ बायाँ अलिकति घुम्छ। ल हेर्नु होला, यी यसरी ठोकिएको छ आवाज ड्याङ ड्याङ। र हजुर यसको चाहिँ मोबिल चाहिँ घट्न दिएको छैन। यहाँ हाम्रो यसमा चाहिँ मोबिल छ राम्रोसँग, कहिले यसलाई कम हुन दिएको छैन भन्नुभएको छ हाम्रो सरले। र हजुर यो पुरानो मोडलको ट्र्याक्टर हो। यसको चाहिँ हामीले 2 वर्ष अगाडि रिङ पिस्टन फेरेको थियौँ। अहिले हामी के रिङ मात्रै हालेको होइन र, रिङ र सिआर बुस फेरेको थियौँ। अब के भएको छ हजुर हेर्दैछौँ है हजुर। यो नटहरू पनि सबै खोलिसकियो। ल निकाल त बाबु यसलाई। हजुर अस्ति नैको चाहिँ पेटै फुटेर चाहिँ त्यसरी निक्लेको थियो हजुर। यसको चाहिँ ल हेर्नुहोस् हजुर, ओहो ल हेर्नुहोस् त हजुर, यसको त पिस्टनै फुटेछ हजुर। पिस्टनै फुटेर यस्तो ल हेर्नु होला, यस्तो झिक्रा झिक्रा आएको छ। एकदम केयर गर्नु पर्यो हजुर ट्र्याक्टरलाई। ल हेर्नुहोस् त, यो यस्तो भएपछि त धेरै खर्च आइहाल्यो नि। ल हेर्नुहोस् यसको त, यसको चाहिँ पेटै लथालिङ्ग भएर पेटका आन्द्रा भुँडीहरू सबै फिटिएछ हजुर।
आलुको भुजिया जस्तो बनिसक्यो।
ल हेर्नुहोस् यसरी आन्द्रा भुँडी फिटिया कति दुखी होला बिचरा, यो ट्र्याक्टरको बिजोग भएछ बिचरा, कति दुखी होला, कति ऐया भन्यो होला। ल हेर्नुहोस् हजुर, त्यसैले एकदम केयर गर्नुपर्छ है हजुर। धेरै समय लङ चलाउनु हुँदैन, धेरै हिट हुन्छ। 2-3 घन्टा चलाएर हामीले यसलाई आराम दिनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यसको त भित्रैसम्म हजुर पिस्टनै फुटेछ, यो पिस्टनै फुटेछ हजुर यसको त। ल हेर्नु होला, यस्तो बिजोग पो भएछ। यसको भित्र दुईटा छाता हुन्छ हजुर, त्यसलाई हामी माथितिर धकाल्दैछौँ। ब्यालेन्स सर त आइसक्यो, त्यो के मेन साफ्ट आउनको लागि।
के भन्छ नि
र हजुर यसको चाहिँ हेर्नु होला, यी धुजा धुजा भएर यो टुक्रै टुक्रा भएकोले यसको चाहिँ हामी माथि खोल्दैछौँ। माथि नखोलिकन यो निक्लिँदैन कि यो माथिको चाहिँ यो दुईटा नट हामीले चाहिँ यो खोल्यो भने यो लुज गरेर यो नट खोलेर चाहिँ यसलाई चाहिँ हामीले तलको यो निकालेर हेर्न मिल्छ। सिआर बुस फेर्नको लागि चाहिँ यहाँ माथिको हजुर यो बिचको एउटा नट हामीले लुज गरेर निकालेर त्यसपछि हामीले यो निकालेर तलै हामीले सिआर बुस फेर्न सकिन्छ। फुल इन्जिन खोल्न परेन, यसको चाहिँ फुलै खोल्न पर्यो हजुर। ल हजुर हामीले यो हेड पनि खोल्दैछौँ हजुर, हेड पनि खोल्यो। ल हेर्नुहोस् ल, यो पिस्टनको चाहिँ ल हेर्नु होला, यहाँ माथि हेर्दा चाहिँ ठिकै छ यो पिस्टन, तल फुटेछ। ल हेर्नु होला, यसका टुक्रा टाक्री हेर्नुहोस् त हजुर, यी ल हेर्नुहोस् पिस्टनहरू झेराम झुरुम गएछ, यस्तो छ हजुर बिजोग।
नै साला।
ल हजुर यसको त पेटकै अपरेसन गर्न पर्ने भयो हजुर, फुल पेटभित्रै बिचरा ग्याडाङ गुडुङ बनाइदिएछ।
अनि 12 घन्टा नन स्टप चाहिँ मोबिल नहाली जोत्नेको त।
जोत्नेको त बिजोग भइहाल्छ नि। ल हेर्नु हजुर, यसरी यो 12 घन्टा ननस्टप नजोत्दा त हजुर यो 2 वर्षपछि यसरी फ्याट्याङ फुडुङ भाँचिएर गयो हजुर। पेट त यसरी चाहिँ पुरै पेटै फुटेछ त हजुर। अर्कोको पेट फुटिया थियो भने यसको चाहिँ हजुर पेटभित्रै गड्याङ र गुडुङ गडबडी भएछ हजुर। हाम्रो पेट चाहिँ करा झैँ यसको भित्रभित्रै कराएर बेड्याङ्गै गएर बस्यो। यसको चाहिँ पिस्टन फुटेछ, यो जानकारी भयो है त हजुर। हेर्नु होला, यी अब हामीले निकाल्दैछौँ, हामीले क्र्याङ्क खोल्दैछौँ, यसको निकाल्दैछौँ कनेक्टिङ रड। र तल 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 गर, तल यो त्यताबाट धकाल हो। ल निकाल त, हो उता साइड हो, त्यतिबाट कोल्टिएर निकाल, क्र्याङ्कलाई सार न हो। ल हेर्नु होला, यी ल हेर्नुहोस् हजुर। अब यसको त हजुर पेटभित्रको चाहिँ जुन चिजै छैन हजुर यहाँ त। ल हेर्नुहोस् त, यी यसको त पिस्टन र ऊ रिङहरू त कता गयो गयो हजुर। यसको त यहाँ यी कनेक्टिङ रड र कनेक्टिङ रडको पिस्टन मात्रै पो छ हजुर। ल हेर्नुहोस् त,
धतुरो मात्रै।
पाङ्रो चाहिँ मेन छैन हजुर। यो त
फुल।
त्यो कार्बन जमेको त्यो टुप्पोमा पहिला सफाएर अनि त्यसपछि यो फुटेको पिस्टन निक्लिन्छ है।
त्यही हो चल्ने कुरै।
चल्ने कुरै त्यही हो।
चिज बना।
ल हजुर, ल हेर्नुहोस् हजुर, यसरी पिस्टन फुटिएको छ, निकाल त बाबु। ल हेर्नुहोस् त, ओहो हजुर, यसको त ल हेर्नुहोस् पेटभित्रको मेन मिसिनै बन्द खाएछ हजुर।
ए।
यसलाई पिस्टन भन्छ, यो बिचको रिङ पनि खाएछ। यसलाई कति घसनट भयो होला। यो बोर हेर्नुहोस् है हजुर, कतिको खाएछ त बोर। एहे हजुर, बोर पनि खाएछ। र हजुर ल हेर्नुहोस्, यसरी बोर पनि खान्छ है हजुर। अब यसलाई चाहिँ बोर गर्न पर्ने हुन्छ। हामीले यसलाई चाहिँ बोर गरेर काम गर्छौँ। यो धेरै दागी भयो भने, यो दागी भएन भने हजुर रिङ हालेर किसानको लागि चाहिँ थोरै खर्चमा निकाल्न सकिन्छ है हजुर।
ल भयो।
र हजुर इन्जिनहरूलाई चाहिँ हामीले कसरी चाहिँ केयर गर्ने, कस्तो समस्या आउँदो रहेछ यो पनि हजुरलाई देखाएँ। इन्जिनहरू चलाउँदाखेरि कुनै बेला लक बस्यो, अड्क्यो भने, सिआरबुस खायो भने अड्किन्छ, रिङ पिस्टनहरू फुट्यो भने अड्किन्छ। यो चाहिँ हामीले एकदम केयर गरेर कस्तो आवाज आछ, के छ कसो छ गरेर चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ। हस् त नमस्कार। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? फेरि म अर्कोचोटि आउनेछु। यसका सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सिनु होला। हजुरहरूले यो सम्बन्धी के ज्ञान चाहियो, के जान्नुभयो, यो पनि जानकारी कमेन्टमा लेखिदिनु होला है त हजुर।
कमेन्टमा लेख्नु।
हस् त नमस्कार।